यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
Bluetooth disconnected.
भुटिया, तपाईँलाई यस मञ्चमा मैले निम्ताएँ। यसरी नै उर्गेन भुटिया, तपाईँलाई पनि यस मञ्चमा निम्ताएँ। यसरी नै सोना डोमा लामा, उहाँलाई पनि यस मञ्चमा निम्ताएँ। यसरी नै रेशव चौधरी, तपाईँलाई पनि यस मञ्चमा निम्ताएँ। यसरी नै शिक्षिका घतानी, तपाईँलाई पनि यस मञ्चमा निम्ताएँ। क्याटेगोरी चाहिँ हामी आफै पछि छुट्याउँछौँ। त्यसपछि पवन लिम्बू, तपाईँलाई पनि यस मञ्चमा मैले निम्ताएँ। यसरी नै पुनम तामाङ, तपाईँलाई पनि यस मञ्चमा निम्ताएँ। यसरी नै प्रिया विश्वकर्मा, तपाईँलाई पनि यस मञ्चमा निम्ताएँ। यसरी नै राजीव बराइली, तपाईँलाई पनि यस मञ्चमा मैले निम्ताएँ। यसरी नै दिपांशी बराइली, तपाईँलाई पनि यस मञ्चमा मैले निम्ताउन चाहेँ। यसरी नै पूर्णिमा सुनाम, तपाईँलाई पनि यस मञ्चमा म निम्ताउन चाहन्छु। यसरी नै पूर्णिमा सुनाम, तपाईँलाई पनि यस मञ्चमा निम्ताउन चाहेँ। अहिले दिपांशी यस मञ्चमा आइरहेकी छिन्। यसरी नै जिटिएको जुन आइडलमा पनि हाम्रै कलाकारहरू छ है, तपाईँहरूलाई त्यो पछिबाट तपाईँहरूले थाहा पाउनुहुनेछ को को छ भन्ने कुरा। र विशेष रूपमा यो पालिको सिजनमा हामीले भन्ने कुराहरू तपाईँलाई अब हामी जे कुरा पनि भन्छौँ पर्फेक्ट सिधा भन्छौँ र त्यो पहिला अगाडि र पछाडि अर्को अर्कै कुरा भन्ने हुँदैन। तपाईँहरू कन्टेस्टेन्ट हो, सबभन्दा कन्टेस्टेन्ट र गार्जेनले ध्यान दिएर सुन्नुपर्छ, पछि त मलाई थाहा थिएन भन्ने कुराहरू आउँदैन। र यो पालि चाहिँ हामी सिस्टमलाई हामीले रद्द गरेको छौँ। यो पालि यो कुराहरू छ। ताली त बज्दै जानु पऱ्यो नि, खुसी कुरा होइन यो। भोटिङ गर्नु कस्तो साह्रो परेको थियो लास्ट इयर, तपाईँलाई थाहा छ यो कुराहरू है। गाली पनि खानु भएको, हामीले पनि गाली कति खान्छ खान्छ, बचाउनु थाल्यौँ हामीले त। अन्त त्यो कुराहरू हो। अनि अर्को कुरा, अब फाइनल ग्रान्ड फिनालेमा तपाईँहरूको यो चाहिँ कन्फर्म छ कि भोटिङद्वारा चाहिँ कुनै पनि योपालि आइडल छानिने छैन। तपाईँहरू जजेसबाटै जानुपर्ने हुन्छ। भनेको मतलब तपाईँहरूले आफ्नो प्रस्तुतिलाई ध्यान दिनुपर्ने हुन्छ।
अनि क्वार्टरदेखि हामीले धेरै किसिमको रुल्सहरू बनाएको हुन्छौँ, जहाँ तपाईँले त्यसलाई फलो गर्नुपर्ने हुन्छ। तपाईँले त्यो हाम्रो साइन गर्दा पनि देख्नुभयो, तपाईँले त्यहाँ के के गर्दाखेरि चाहिँ गर्नुभयो होला, त्यहाँ राम्रोसँगले हेर्नुभयो भने त्यहाँ सबै रुल्सहरू त्यहाँ हामीले राखिदिएका छौँ। अनि पहिला चाहिँ हामीले के गर्थ्यौँ भने फाइनलमा टाढो टाढोकोहरूलाई डल्लै होटेलतिर बुक गरेर यो क्राउन लजहरूदेखि लिएर त्यो जानकी लज डल्लै बुक गरेर चाहिँ हामीले राख्थ्यौँ, कन्टेस्टेन्टहरूलाई राख्थ्यौँ, टाढो टाढोको खानापिनाहरू सबै दिएर। योपालि त्यो फेसिलिटीहरूलाई अलिकति रद्द गर्नुपर्छ, किनभने हाम्रो अलिकति यो तपाईँलाई थाहै हुने कुरा हो। र विशेष रूपमा विनर त भइहाल्छ, तर विनर त विनरै हो नि त, अब प्रथम भए फल्ना ढिस्का विनर। तर योपालि त्यस्तो होइन, योपालि नयाँ आयामले सुरु गर्दाखेरि हामीले जो गायन विधामा प्रथम हुन्छ उहाँलाई हामी सर्वश्री 2025को एवार्डले सम्मान जनाउनेछौँ, जो चाहिँ विजेता हुन्छ। अनि जो नृत्यबाट हुन्छ उहाँलाई चाहिँ नृत्यश्री एवार्ड 2025ले सम्मान जनाउने यो कार्यक्रम छ। त्योभित्र लास्ट इयर चाहिँ हाम्रो भोटिङहरूले गर्दाखेरि धेरै धेरै राम्रो यो प्रकारले गर्दाखेरि चाहिँ हामीले 5 लाखसम्मको क्यास प्राइजहरू बाँडेको थियौँ र योपालि के कसो हुन्छ त्यो तपाईँहरूलाई हामी बादमा जनाउनेछौँ। योपालि त स्पोन्सर पो खोज्नुपर्छ त, पुरा भर्खर उदय हुन्छ हाम्रो योपालि, होइन, त्यस्तो छ। अनि मैले यो किन फिल गरेँ भन्दाखेरि है, यहाँ हाम्रो च्यानल मार्फत पनि यो सन्देश जाओस् भन्ने कुरा, किनभने म पनि एउटा यो अभियान मैले भनिहालेँ, तपाईँले हेर्नु भएको छ मेरो कलाको क्लिपमा मैले हामीले जो सिन्जीको एउटा सानो जग्गाबाट, सानो गाउँबाट सुरु भएको यो अभियानले आज गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनभित्रको एउटा दरिलो र एउटा निरन्तर आफ्नो क्षेत्रलाई अगाडि बढाएर लाने सोहरूमध्ये यो एउटा सो भनेर हामीले एकदम छाती खुल्लाएर भन्नुपर्छ यो कुरा। र भोटिङ सिस्टम भन्ने कुरालाई हो, आयोजकले भोटिङ सिस्टमहरू यो अब लाउनै पर्छ कतिवटा कुराहरूमा। त्यो लाउनु किन जरुरी थियो भन्दाखेरि अब त्यो सोको भनेर अब स्ट्यान्डर्ड बढाएर लानुपर्छ भन्ने कुराहरू हो। तर पनि अब त्यो चिजहरूले मैले महसुस गर्दाखेरि एउटा कलाकारिताको हिसाबमा महसुस गर्दाखेरि मैले के सोचेँ भन्दाखेरि कहीँ न कहीँ हाम्रो कलाकारितालाई हामीले कहीँ न कहीँ मार्दै लाँदैछौँ कि भन्ने खालको एउटा फिल क्या। कहीँ कतै त अब राम्रो कलाकार आँखा अगाडि छोड्छ कलाकारहरू, हामी देखिरहेको हुन्छौँ। अब हामी त अब कन्टेस्टेन्टहरू जब अब यो सो भएपछि त हामी त बोल्दैनौँ त तपाईँहरूसँग त, खालि क्वार्टर फाइनलमा मात्रै हो, किनकि कन्ट्रोभर्सी हुन्छ। कतिले भन्दा सरसँग त छ्याप्पै मिलिरहेको छ त उहाँले त विकास कुराहरू भयो, राम्रो कुराहरू छ, त्यो त्यसरी छान्नुपर्छ। अन्त योपालि पनि त्यसरी छान्ने, राम्रो कलाकारितालाई चाहिँ ध्यान दिएर यसरी अगाडि बढाउने भन्ने हाम्रो पहल हो। यो पहल मन पऱ्यो होइन तपाईँहरूलाई? होइन। त्यहाँबाट ग्रान्ड फिनालेमा चाहिँ अब हाम्रो के छ भने तपाईँहरूलाई के कसो हुन्छ, तर अब एउटा कुरा बन्द गरेको हो र तपाईँहरूलाई जानकारी गराउनु पर्दा यो अन्त यो हाम्रो कार्यक्रम यो 2000 गर्ने चाहिँ यो अन्तिम हो, यो वर्ष अन्तिम हो। र नेक्स्ट इयरदेखि चाहिँ डिसम्बरदेखि जनवरीदेखि डिसम्बरसम्म भन्नु नानीहरूलाई उत्थान विकास गर्ने क्रमहरूमा। अनि जनवरीदेखि हाम्रो आफ्नै स्टुडियो पनि हामीले यो रेकर्ड पहिलादेखि नै थियो र हाम्रो अझै पनि त्यो कुरालाई बढाउँदै गर्दाखेरि जनवरी 1देखि चाहिँ हामीले आफ्नै स्टुडियो पनि चलाउँदैछौँ। त्यसो हुँदा धेरै धेरै कलाकारहरूले यहाँ मौका पाउन सक्छ भन्ने उद्देश्य राखेको। र अब नेक्स्ट भयो, अब आफ्नो पहिचान गर्दाखेरि चाहिँ हाम्रो आफ्नै रेकर्डिङ गर्नु भन्ने कुरा त आफ्नो भनेको गीतहरू बरु कम्पोजरदेखि आर्टिस्टको पनि हामीले जनवरीदेखि चाहिँ कस्तो खालको प्लान गर्छौँ भने आर्थिक उन्नतिको कुरा पनि गर्छौँ। आर्टिस्टहरू मात्रै छ नि त, अब जान्छौँ पनि भएको हाम्रो जस्तो ठुलो संस्था र रजिस्टर संस्थाहरू कसैको छैन। 12 एटिजी भनेको अहिले हाम्रो के ध्येयमा काम गर्नुपर्छ अब भनेर चाहिँ तपाईँलाई भनेको मैले चाहिँ। तपाईँले साथ दिनुभएको छ है, भोटिङबाट साथ दिनुभएको छ लास्ट इयरको भोटिङको। अन्त अर्को कुरा चाहिँ भोटिङ किन गरेनौँ सुमन?
नमस्कार सबलाई। जति पनि आज उपस्थित कन्टेस्टेन्ट यस सोका कन्टेस्टेन्ट अनि सम्पूर्ण अभिभावकगणलाई म नवीन सिंहको तर्फबाट न्यानो अभिवादन। प्रस्तुतिको हिसाब र यो संस्थाको हिसाबमा हेर्नु हो भने सबै सुमन सरले वृत्तान्त अहिले हजुरहरूलाई अवगत गराइदिनु भयो। यो छर्लङ्गै स्पष्ट रूपमा आजै मात्रै आउनुहुने प्रतियोगीहरूले सायदै आज बुझ्नुभयो होला। यो छर्लङ्गै उहाँले पारिदिनु भयो। यो संस्थामा पनि हामीलाई मन परेर हामी दुई भाइ यसरी निरन्तरता रूपमा अहिले वर्षैपछि आइरहेछौँ। कतिवटा कुराहरू हामी मसिनो हुँदा पाउनु नसकेको कुराहरू यो संस्थानले यस्तो कलाकारहरूलाई दिइरहेको देख्दा हामीलाई पनि कहीँ कतै सघाउन भन्ने एउटा भावना जागेर हामी अहिले छौँ। म यहाँबाट देखिरहेछु, यो मैले भन्नै पर्छ, निलिमा डुक्पा घतानी, अहिले घतानीसँग बिहा भयो। सुशान्त डुक्पाको छोरी, एकपल्ट उठिदेऊ न, परिचय भएर यता आउन निलिमा एकछिन। असारे महिनामा पानी पर्यो रुझाउने यो नयाँ भर्जनमा पनि निक्ल्यो। अनि पुरानो जो अरिजिनल सिङ्गर सुशान्त डुक्पाको छोरी निलिमा डुक्पा, जो चाहिँ निलिमा डुक्पा र म सँगै एउटै ग्रुपमा थियौँ हामी गायिका। 1991-92 सालमा यहाँ एउटा, अब यसरी यो मामलामा भन्नु मजा आयो नि, अत्युक्ति नहोला हजुरहरूलाई। 1991-92 सालमा एउटा ग्रुप हाम्रो फर्म भयो कालेबुङमा, सुर सङ्गम। त्यस ताकको गायिका मैले र निलिमाले थुप्रै थुप्रै डुएट गीतहरू गायौँ। धन्यवाद निलिमा। निलिमालाई देख्दा अहिले छोरीले यहाँ प्रस्तुत।
कालेबुङ हिल्स रूरल वेलफेयर फाउन्डेसनले मेरो कला मेरो परिचय रियालिटी सो है अर्गनाइज गरेर आठौँ भनौँ अब सिजन पुग्न सफल भएकोमा हाम्रा सुमन प्रधान सरलाई एकदमै आन्तरिक हृदयबाट एकदम नमन गर्दै, नमस्कार गर्दै, उहाँलाई ताली बजाएर है उहाँलाई के गर्नु भन्नु भन्दाखेरि उहाँलाई स्वागत गरौँ है। किन भन्दाखेरि मेरो कला मेरो परिचयले धेरै कलाकारहरू जन्माएको छ, जो जग्गामा पुगिसकेको छ। अहिले नेपाल आइडल भयो, यहाँनिर हाम्रो जिटिए आइडल भयो होइन, त्यस्ता त्यस्ता कलाकारहरू चाहिँ हाम्रो मेरो कला मेरो परिचयले जन्माएको छ। खुसी लाग्छ। म एज अ जजको रूपमा मैले काम गरिरहेको छु। मैले 4 इयर्स भयो सरहरूसँग जोडेर काम गरेको। किन भन्दाखेरि मैले जब म मेरो कला मेरो परिचय सोमा म एज अ निर्णायकको रूपमा आएँ, आउँदाखेरि मलाई के लाग्थ्यो, मलाई फर्स्टमा लाग्दाखेरि आउँदाखेरि मलाई अकवर्ड फिल हुन्थ्यो यहाँ आउँदाखेरि, किनभने यति बिघ्न यति बिघ्न अडिसन दिनु आउँथ्यो, सबै काम सरले हामीलाई जिम्मा दिनुभएको थियो। हामीले सबै गर्दाखेरि हामीलाई थाकेर निन्द्रा पनि लाग्दैन थियो होइन। अहिले त के छ, अडिसनमा कम्ती आउँछ, अनलाइन बस्छ, प्राय अनलाइन बस्यो भने हामीलाई सुविस्ता छ, किनभने आदि सर यहाँ हेऱ्यो, अब मन्डे ट्युसडे चाहिँ हामी।